व्यक्तिगत रूपमा आजको खेललाई कसरी लिनुभएको थियो र समग्रमा खेल कस्तो रहेको जस्तो अनुभूति भएको छ तपाईँलाई?
प्रेसर थियो नि त, अब सबैले विश्वास गर्नुभएको थियो अनि त्यही भएर चाहिँ प्रेसर भएर चाहिँ अब प्रेसरका बावजुद पनि अब हामीले लिड गर्दै लिड गर्दै गेम खेल्न सफल भयौँ। त्यही भएर अब मलाई पनि प्रेसर थियो, मौका दिनुभएको थियो गुरुले होइन, त्यो मौका चाहिँ प्रमाणित गर्ने मौका पाइयो।
सेमिफाइनल खेल do or डाईको स्थिति त्यही भएर पो प्रेसर परेको हो कि?
अवश्य नै अस्ति अब त्यही टिमसँग हार्न पर्दाखेरि हामीलाई के थियो भनेपछि अब यो टिमलाई जसरी भए पनि हामी जितेर मात्र हामी फाइनल जान्छौँ भन्ने थियो होइन। त्यही भएर प्रेसरमै खेलेको हामी चाहिँ त्यही नै हो, हामी चाहिँ जित्नुपर्छ भनेर खेलेको। त्यही भएर सबैको अब एक एक पोइन्टको लागि आफ्नो सक्दो बेस्ट गरेर नै हामीले जितेको हो होइन।
लिग चरणमा भने निकै नै रोमाञ्चक प्रतिस्पर्धा भएको थियो इरान र नेपाल बीच। आज हुने खेललाई भने तपाईँले कसरी लिनुभएको थियो?
एकदमै हामीले सजिलो रूपमा चाहिँ कुनै टिमलाई पनि लिँदैनौँ होइन, किनकि अब सबै टिम बलियो छ नि त होइन। त्यही भएर हामी इजी कसै कुनै टिमलाई पनि लिँदैनौँ होइन। त्यही भएर अब गाह्रो चाहिँ गाह्रो नै थियो। त्यसका बावजुद पनि अब हामीले त्यतिखेर सेट हान्छौँ भन्ने चाहिँ लागेको थिएन होइन। तर अब सबै टिमले अवश्य नै राम्रो हुन्छ होइन, सबै टिमहरू राम्रो भएर अनि गुरुहरूको कुराहरूले अब हुन्छ नि सबै कुराहरू मिलेर राम्रो भयो।
जति बेला टिम अप्ठ्यारो स्थितिमा हुन्छ र टिमलाई अङ्कको आवश्यकता हुन्छ त्यति बेला तपाईँबाट एकदमै राम्रो उत्कृष्ट प्रदर्शन भइरहेको छ। यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
मलाई सबैले विश्वास गर्नुहुन्छ, त्यही नै ठुलो कुरा जस्तो लाग्छ मलाई। किनकि टिमले जति नै अब जस्तो बेलामा पनि चाहिने बेलामा निप्ताले ल्याइदिँदा हुन्छ भनेर टिममै अब सबैजनाले हुन्छ नि हौसला दिनुहुन्छ, त्यो कुरा चाहिँ एकदमै खुसी लाग्छ। अनि त्यही माथि क्याप्टेन दिदीले अनि सबै प्लेयरहरूले अब सबैको नाम लिएर त सक्दिनँ होइन, सबैजनालाई भनौँ न अब। अनि त्यसपछि गुरुले पनि एकदमै विश्वास गरेर हरेक दिन भन्नुहुन्छ क्या गुरुले, अब गेम चाहिँ तेरो हातमा छ, एनी how जसरी भए पनि जिताउनुपर्छ भन्नुहुन्छ होइन। त्यस्तै बेलामा चाहिँ अब लास्ट लास्ट पोइन्टमा मेरै हातमा आइरहेको हुन्छ कि, त्यति बेला चाहिँ एकदम प्रेसर हुन्छ मलाई।
डिफेन्डिङ च्याम्पियन भारतसँग पुनः उपाधिको लागि भोलि नेपाल र भारत बीच खेल हुँदैछ। अब भोलि हुने फाइनल खेललाई तपाईँले कसरी लिनुभएको छ?
हामीले अस्ति पनि खेलिसकेको होइन, अब अस्तिको भन्दा अहिले चाहिँ इजी हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ, एज अ मलाई मात्र होइन, अब किनकि खेलिसकेको टिम हो, त्यही माथि हामीले हराएको छौँ होइन। त्यही भएर अब इजी नै हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। तर इजी भनेर हामीले इजी लिएर खेल्न चाहिँ होइन होइन, किनकि अब विपक्षी टिमको चाहिँ हामीले कमी कमजोरीहरू धेरै कुराहरू थाहा पाएको छौँ, त्यही भएर सजिलो नै हुन्छ होला जस्तो लाग्छ।
देश तथा विदेशमा रहेर प्रत्यक्ष अप्रत्यक्ष रूपमा हेर्नुहुने भलिबल खेलप्रेमी दर्शक श्रोता शुभचिन्तकहरूलाई तपाईँको म्यासेज छोड्न सक्नुहुन्छ। अब
म्यासेज चाहिँ मेरो टिमलाई thank you so much भन्न चाहन्छु, गुरुलाई मलाई यो मौका दिनुभयो होइन। अनि यहाँ उपस्थित सम्पूर्ण दर्शकहरू धेरैजना आउनु भएको थियो होइन, कतिजनाले आफ्नो काम छोडेर आउनु भएको होला, सबैजनालाई thank you so much भन्न चाहन्छु। यसरी नै भलिबललाई माया गरिदिनु होला, भलिबल पनि अझै माथि जान सक्छ, त्यसैले सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। आफ्नो दिदीबहिनी छोराछोरी हुन्छ नि सबैजनालाई भलिबल गेमतिर पनि भविष्य छ भनेर चाहिँ पाइला चाल्न दिनु होला भन्न चाहन्छु। अनि सबैलाई thank you so much भन्न चाहन्छु। भलिबल सङ्घ सबै एसोसिएसनलाई, राष्ट्रिय खेलकुद परिषदलाई, सबै सङ्घ संस्थाहरूलाई thank you so much भन्न चाहन्छु। सम्पूर्ण यहाँ उपस्थित सम्पूर्णलाई thank you so much भन्न चाहन्छु।